दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रममा विशेष गरिकन सपनामा मरेको मान्छे देख्नुको अवस्था शुभकारक हुने गर्दछ कि अशुभकारक हुने गर्दछ? सपनामा मरेको मान्छे देख्दाखेरि या आफ्ना पूर्वजहरू देख्दाखेरि या आफ्ना जसको जो व्यक्तिहरू बित्नु भएको छ, माता पिता हुनुहुन्न, त्यस्ता व्यक्तित्वहरूले विशेष गरिकन जसको आमा बुवाहरू पहिल्यै तपाईँको चाहिँ बितिसक्नु भएको छ, जो दिवंगत भइसक्नु भएको छ, त्यस्ता प्रकारका आत्मालाई पुनः सपनामा देख्नुको प्रभाव के कस्तो रहला, शुभ हो कि अशुभ हो, त्यसको विषयमा चर्चा गर्नेछौँ आजको कार्यक्रममा। सज्जनवृन्द, यदि सपनामा मरेको मान्छे देख्नुहुन्छ हजुरले बार बार या कैयौँ त्यस्ता घटनाहरूले, कैयौँ त्यस्ता परिघटनाहरूले विशेष गरिकन हामीलाई सपनामा मरेको मान्छेहरू देखिन्छ त केही अवस्थामा अत्यन्त शुभकारक हुने गर्दछ यस्ता प्रकारका सपनाहरू। सज्जनवृन्द, जो व्यक्तिको अत्यन्त शुभ फल लिएर आएका हुन्छन्, यदि सपनामा मरेको मान्छे देख्नुहुन्छ भनेपछि सम्झिनुहोस् हजुरको भाग्य बदलाव हुँदैछ। सज्जनवृन्द, एकदमै शुभकारक फल मिल्दैछ। यदि सपनामा पितृहरू हाँसेको देख्नुहुन्छ, गद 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 गरेर हाँसेको देख्नुहुन्छ त यस्तो प्रकारको सपना हजुरको जीवनमा कैयौँ खुसी लिएर आउँदैछ। हजुरका गरिएका कर्महरू हुन्, हजुरका आँटे ताकेका कर्महरू हुन्, या हजुरको कुनै पनि सपना साकार भएको थिएन भनेपछि अब छिट्टै साकार हुँदैछ भन्ने जनाउँदछ। सज्जनवृन्द, यस्तो प्रकारको सपना दिव्य रहेको छ। यो महादिव्य सपना कसैलाई पनि नबताउनु होला, पहिलो कुरा। अर्को छ, सपनामा पितृले सेतो चिजहरू दिएको देख्नुहुन्छ, या दुध होस् या खीर होस् या कुनै पनि चिज दिएको देख्नुहुन्छ हजुरलाई भनेपछि त्यो सपनाले पनि धेरै नै महत्त्व बोकेको हुन्छ। हजुरका लागि मान सम्मान प्रतिष्ठा इज्जत हर चिजहरू प्राप्ति हुँदैछ। या हजुरको पहिले कुनै तपाईँको चाहिँ दुःखदायक स्थितिहरू बनिराखेको थियो जीवनमा, कामहरू बनेको थिएनन्, सफलता प्राप्ति हुन सकेको थिएन, कैयौँ यात्रामा चोटहरू प्राप्त गर्नुभएको थियो या कैयौँ जीवनमा सङ्घर्षका त्यस्ता प्रकारका विगतका यादहरू हजुरहरूलाई अझै पनि तर्सित गराइराखेका छन्, कामहरू बनेको छैन भनेपछि हजुरका लागि अत्यन्त शुभकारक सपना रहेको छ। हजुरलाई पितृहरूले एक प्रकारको त्यो शुभ फल प्रदान गर्दैछन् जुन हजुरको कर्मको प्रतापले प्राप्ति हुँदैछ। जहाँ हजुरले पितृदेवताका निमित्तमा कर्म गर्नु भयो या भएन त्यो हजुरलाई थाहा होला, तर पितृले चाहिँ शुभकारक गति हजुरलाई दिँदैछन्, यहाँनिर शुभ फल दिँदैछन् सज्जनवृन्द भन्ने प्रकारको सपना रहेको छ यो। त अर्को रहेको छ पितृहरू रोएको देख्नु या पितृसँग झै झगडा क्लेश गरेको देख्नु, त्यस्तो प्रकारको वातावरण भएको देख्नु, झै झगडा क्लेश हैन, एकदम चिच्याइरहेको अवस्थामा देख्नु, डराइरहेको अवस्थामा देख्नु, त्यस्तो प्रकारको सपना हजुरका लागि पितृदोष या प्रेत दोषको प्रभावले पनि विशेष देखिने गर्दछ। जो मृतजन रहेका छन् ती मृतजनहरूको यदि सद्गति नभएका खण्डमा या उनीहरूको तपाईँको चाहिँ जुन कर्महरू हुनुपर्ने हो त्यो कर्म नभएका खण्डमा या त उनीहरू बाँचिराखेको अवस्थामा या त तपाईँको चाहिँ वृद्ध अवस्थामा होस् या कुनै पनि त्यस्तो घटना परिघटनाले तपाईँको चाहिँ विशेष गरिकन त्यस्ता प्रकारका सङ्केतहरू दिनै रहन्छ सज्जनवृन्द। विशेष गरिकन जसको प्रभावले कैयौँ समयदेखि कैयौँ तपाईँको चाहिँ कालदेखि व्यक्तिलाई विशेष गरिकन अप्ठ्यारा बाधाहरू, काममा तगारोहरू, काममा रुकावटहरू, काम गर्न खोज्यो रोकिहाल्ने, या तपाईँको चाहिँ कुनै पनि काम कार्यका लागि लक्ष्य बोकेर अगाडि हिँड्यो त्यो काम पनि बिग्रिहाल्ने, धन नाशका स्थितिहरू बन्नु, धन सह नभइदिनु, व्यक्तिलाई एकदमै तपाईँको चाहिँ धेरै रिस उठ्नु, पहिलेभन्दा एकदमै कडा कडा रिसहरू उठ्नु, जस्तो प्रकारले विशेष गरिकन पितृका यी नराम्रा सङ्केतहरू, नराम्रा दोषले पनि जनाइराख्छ कि सज्जनवृन्द हजुरको पितृहरू खुसी र छैनन् भन्ने सङ्केत दिँदछ। त यस्तो भएका खण्डमा के गर्ने त त्यो पनि मैले बताउने छु। हजुरले औँसीको दिन पारेर सकिन्छ प्रत्येक दिन, सकिन्न औँसीको दिनमा नुहाई धुवाई पवित्र रहिकन हजुरले कालो तिल राख्नुहोस्, एक मुठी जति या थोरै तपाईँको चाहिँ कालो तिल एउटा अलि ठुलो तामाको अङ्खुरामा जल भरेर त्यसपछिबाट त्यसमा कुशका टुक्राहरू राखेर सेता फुलहरू राखेर सेतो चन्दन राखेर पितृदेवताका निमित्तमा जल चढाइदिनु। यस्ता नराम्रा प्रकृतिका सपनाहरू हजुरलाई आउँदैनन्। यदि सपनामा डरलाग्दा भयङ्करभन्दा भयङ्कर रूप धारण गरेर तिनै आफ्ना मरेका जनहरूलाई देख्नुहुन्छ भनेपछि यो सपना पनि एकदमै खराब सपना हो, जसले हजुरको घरमा, दाम्पत्य जीवनमा, हजुरको सन्तान क्षेत्रमा, हजुरको प्रगतिका सिचुएसनहरूमा, काममा अप्ठ्यारा बाधा, अप्ठ्यारा सङ्कष्ट, जीवनमा जेल नेल अनेकौं प्रकारका कठिनाइहरू भोग्नुपर्ने, अनेकौं प्रकारका दीर्घ समस्या, दीर्घ रोगमा प्राप्ति हुनुपर्ने, घरमा अशान्ति फैलिने यो पितृदोषका प्रभावले हुने गर्दछन्। र यति मात्रै होइन, कैयौँ क्षेत्रमा बार बार एक्सिडेन्टका घटनाहरू हुनु, चाहे त्यो धनको नोक्सान होस्, चाहे सवारी साधनमा तपाईँको चाहिँ हजुरलाई अङ्गभङ्ग, चोट पटक या कुनै पनि तपाईँको चाहिँ त्यस्ता प्रकारका घटनाहरू धेरै मात्रामा हुन्छन् भनेपछि, या सन्तानहरूमा धेरै पटक मेन्टल्ली डिस्टर्ब हुन्छ भनेपछि, या हजुरलाई या हजुरको सन्तानलाई अत्याधिक मात्रामा पुस्तौँ पुस्तासम्म त्यो बल्झिरहन्छ भनेपछि, जसलाई मेन्टल्ली डिस्टर्ब, मेन्टल्ली क्र्याक पनि भनिन्छ। त यहाँनिर त्यस्तो प्रकारको स्थिति बनिरहन्छ भनेपछि यो पनि पितृदोषको प्रभाव हुन्छ सज्जनवृन्द। कोही अकालमा मरेका छन् या झुन्डिएर मरेका छन् या पोइजन यानि विष सेवन गरेर मरेका छन् या सुसाइड यानि झुन्डिएर मरेका छन् भनेपछि थाहा भएका या नभएका त्यस्ता प्रकारका मरेका व्यक्तिहरूले जीवनमा कहिले पनि सुख आनन्दता कुल वंशका आफ्ना बन्धुहरूलाई कहिल्यै दिँदैनन् सज्जन। सुख शान्ति हुँदैन, कहिले कोसँग आश, कहिले कोसँग आश हुन्छ। त विशेष गरिकन यहाँनिर उनीहरूको सद्गतिका निम्तिमा शुभ कर्महरू गरिदिएका खण्डमा पितृदेवता प्रसन्न हुने गर्दछ। जिउँदो रहँदा पनि गर्नु, मरेपछि पनि गर्नु, यो पुत्रको धर्म हो सज्जनवृन्द। जिउँदो हुँदा उहाँहरूको सेवा भाव यदि पुगेन या कुनै पनि तपाईँको चाहिँ त्यस्ता घटनाहरू बने जुन झै झगडा क्लेशका अवस्थाहरू हैन भनेपछि पनि त्यस्ता घटनाहरू बन्ने गर्दछन् यहाँनिर। र मरिसकेपछि पनि त्यस्तो हुन्छ भनेपछि घरमा त्यस्तो प्रकारको स्थिति, व्यक्तिमा अनेकौं प्रकारका रुकावट, बाधाहरू, व्यवधानका स्थितिहरू बन्दछन् भनेपछि यो पितृदोषको अवस्था हुन सक्छ। यहाँनिर हजुरले त्रिवेणी धाम या त तपाईँको चाहिँ कुनै पनि तीर्थ श्राद्धहरू गरेर उहाँहरूको तपाईँको चाहिँ नारायण बलिदेखि लिएर उहाँहरूका लागि नारायण बलि त सबैभन्दा महत्त्व छ। जो अतृप्त आत्माहरू रहेका छन् उनीहरूका लागि, उनीहरूलाई मोक्ष प्राप्तिका लागि नारायण बलि जस्तो रामबाण केही पनि छैन सज्जन। श्रीमद् भागवतको द्वितीय स्कन्धको पाठ, पितृ सूक्तको पाठ, जुन पितृहरूका निमित्तमा अत्यन्त महत्त्वपूर्ण छ। देवीका अष्टोत्तर शत नामहरू, विष्णु सहस्र नाम, त्यसपछिबाट विशेष गरिकन भनेको केही विशेष विधि हुँदछन् जसको पितृहरू तपाईँको चाहिँ अनेकौं प्रकारका परिवारलाई दुःख कष्ट तपाईँको चाहिँ सदैव बनिरहन्छ, जसको घरमा सुख शान्तिको अभाव बनिरहन्छ, जसको धन हानिका स्थिति, करोडपतिबाट रोडपतिको स्थिति अर्बपतिबाट रोडपतिको स्थिति, ऋणै ऋण, ऋणै ऋण, ऋणमाथि पनि ऋण, सदैव दुष्ट शत्रुहरू लागिरहनु, त यो पनि पितृदोषको अवस्था हुन सक्छ। यसका केही महत्त्वपूर्ण कुराहरू छन् सज्जनबिन, शान्तिका उपायहरू छन्, के गर्दाखेरि उचित हुन्छ त्यसको विधि एकदमै महत्त्वपूर्ण ठुलो कुरा हो सज्जनबिन। त यो विधिका लागि मैले सेकेन्ड पार्ट हजुरहरूका लागि तयार गर्नेछु। यदि हजुरहरूको घरमा पनि त्यस्तो प्रकारको स्थिति बनेको छ या जीवनमा त्यस्तो प्रकारको सङ्घर्षहरू बनिराखेको छ भनेपछि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। शुभ रहोस्, हर हर।